पिता, पुत्र, पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैजनालाई बारकमोर जय मसीह। म आज चाहिँ यो जवान दिवस परेको कारणले गर्दा विश्वास गर्ने जवानहरूले परमेश्वरको वचनलाई बुझ्दाखेरि सही सन्दर्भबाट बुझ्नुपर्छ भन्ने विषयबाट तपाईँहरूलाई केही परमेश्वरको वचनबाट म बताउन चाहन्छु। हामीले पढेको वचन र परमेश्वर अलग अलग हुनुहुन्न, तर एक हुनुहुन्छ भनेर हामी सबैले बुझ्नुपर्छ। आज अगस्त 12 तारिक साउन 28 गते अन्तर्राष्ट्रिय युवा दिवस, जवान दिवस परेको हुनाले म यो दिवसको अवसर पारेर यो भेटघाटमा तपाईँहरू युवा युवतीहरूलाई परमेश्वरको वचनमा, काममा, परमेश्वरमा भएर सबै काममा परिश्रमी र लगनशील अनि प्रगतिशील र एउटा साँचो सन्त भक्त बन्नुहोस् भनेर भन्न चाहन्छु। त्यसरी तपाईँ बनिसकेपछि तपाईँहरू आफ्नो लागि, परिवारको लागि, समाजको लागि र सारा दुनियाँको लागि अवश्य आज नभए भोलि महान र आशिषित बन्नुहुनेछ। तपाईँले एउटा कुरा थाहा पाएको म चाहन्छु, जमिनभित्रबाट पानी निकाल्दा जति तलको पानी निकाल्न हामीले सक्छौँ त्यो पानी त्यति नै मिठो हुन्छ। एउटा जवान मानिसले चाह्यो भने के गर्न सक्दैन प्रियहरू? सिङ्गो समुद्रलाई सुकाउन सक्छ, पहाडलाई फुटाउन सक्छ, टुक्रा टुक्रा पार्न सक्छ, संसारलाई परिवर्तन गर्न सक्छ। परमेश्वरको राज्यमा साँचो सन्त र भक्त भएर दुनियाँमा चिनिन सक्छ र धेरैलाई चिनाउन पनि सक्छ। मण्डलीको हुनहार एउटा प्रचारक बन्न सक्छ। जवान मानिसले के हुन सक्दैन तपाईँ भन्नुहोस् न, के बन्न सक्दैन तपाईँ भन्नुहोस् न। सबै कुरा हुन सक्छ, सबै कुरा बन्न सक्छ, सबै थोक गर्न सक्छ। परमेश्वरको वचन उपदेशकको किताब 12 अध्यायको 1 पदमा लेखेको छ, दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यो समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर परमेश्वरको वचनमा लेखिएको छ। जवान भाइ बहिनीहरू, विलापको किताब तपाईँले 3 अध्यायको 27 पदमा पढ्नुभयो भने आफ्नो युवावस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ भनेर लेखेको छ। त्यसै गरेर अर्को पनि एउटा वचन सुनाउँछु म, उपदेशकको किताब 19:9 लेखेको छ, ए जवान मानिस, युवावस्था हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जीवनमा आनन्द दिउन्, तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरू पछ्याऊ, तर त्यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनुहुन्छ भनेर त्यहाँ लेखेको छ। अनि जवान मानिसले परमेश्वरको वचनलाई याद गरेर जिउनुपर्छ। भजन सङ्ग्रह 127:4 भन्छ, योद्धाको हातमा भएका काँडहरू चाहिँ युवावस्थामा जन्मेका छोराहरू हुन्छन् भन्छ। भजन सङ्ग्रह 35:25 लेखेको छ, म जवान थिएँ, राजा दाउदले भन्छन्, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन भनेर गवाही दिँदछन्। हितोपदेशको किताब 4:1 भन्छ, हे मेरा छोरा हो, आफ्ना बाबुको अर्ती सुन, यसमा ध्यान देऊ र समझशक्ति प्राप्त गर भन्छ जवान जवानीहरू। अनि प्रेरितको किताब तपाईँले 5:6 हेर्नुभयो भने, तब जवान मानिसले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगेर गाडी दिए भन्छ। त्यहाँ जुन दुःखको कुरा परेको थियो त्यहाँ पनि जवानहरू उपस्थित भएको कुराहरू देख्छौँ। प्रेरित 5:10 लेखेको छ, अनि तुरुन्तै त्यो उनका पाउनेर लडी प्राण त्याग गरी जब जवानहरूभित्र आए त्यसलाई मरिसकेकी देखेर बाहिर लगेर तिनलाई चाहिँ त्यसको पतिको नजिकमा लगेर गाडी दिए भन्छ। जवान मानिसहरूको कर्तव्य कति धेरै कुराहरूमा पुरा गरेर जानुपर्छ भन्ने बुझ्नुहुन तपाईँले सक्नुहुन्छ परमेश्वरको वचनबाट। पहिलो तिमोथीको किताब 4:12 लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन्नु भनेर पावलले तिमोथीलाई भनेका छन्। 2 तिमोथी 2:22 पढ्नुभयो भने, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भन्छ। तीतसको किताब 2:6 हेर्नुभयो भने, त्यही बमोजिम जवान मानिसहरूलाई पनि आत्मा संयमी हुनलाई अर्ती देऊ भन्छ। हिब्रूको किताब 11:24 भन्छ, जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे भनेर लेखेको छ। 1 पत्रुस 5:5 हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ, त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेर लेखेको छ। भजन सङ्ग्रह 119:9-11 पढ्नुभयो भने जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँको वचन अनुसार जीवन बिताएर नै हो भनेर लेखेको छ भने 10मा चाहिँ म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु भनेर त्यहाँ लेखेको छ।
तपाईँको आज्ञाहरूबाट मलाई बगेर जान नदिनुहोस् भनेर त्यहाँ लेखेको छ भने 11 पदमा चाहिँ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेर राजा दाउदले भनेका छन् जवान अवस्थामा। हामी पनि जवान जवानीहरूले यसै भनौँ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा, यो भेटघाटको बेलामा आशीर्वाद दिउन्। यी वचनको अनुसार तपाईँहरू परमेश्वरमा भएर जवान जवानीहरू जिउनुहोला। तपाईँहरू महान र शक्तिशाली व्यक्तिहरू यो समाजमा, यो देशमा बन्नुहुनेछ। बारक मोर। जय मसीह। परमेश्वरले।